नेपाली साहित्यिक उन्नयनमा क्रियाशील एनएस टेलिभिजन मकवानपुरे माटोमा मकवानपुरे साहित्यलाई समेत उकास्दै फरक पहिचान बनाउन सफल यो टेलिभिजन उन्नति गर्दै निरन्तर नेपाली साहित्यको विकासमा क्रियाशील छ, क्रियाशील रहोस्। शुभकामना सहित म मेरो कविता वाचन गर्छु। कविताको शीर्षक राखेको छु चेतना। कविता यसै सुरु हुन्छ। पैतालाको काँडा झिकेर फ्याँकेपछि सडकमै धिक्कार्दै बोल्यो उसले एक सचेत नागरिकको छनकमा, साला देश कहिल्यै सुन्दर हुने भएन। बसको झ्यालबाट हुत्याएर बदाम र केराका बोक्राहरू, कक्षाबाट झ्यालको बाटो चक्लेट र बिस्कुटका खोल फ्याँकेपछि, जहीँतहीँ चुइङ्गम थुकेपछि एउटा सचेत यात्री, एउटा सचेत विद्यार्थी निस्केको थाहा पाएको हुँ। वातावरण प्रदूषणको कारक तत्त्वको खोजीमा सुनेको हुँ उसका धिक्कार वचनहरू, राष्ट्रप्रतिको हीनताबोधी अभिव्यक्ति, साला देश फोहोर देखेरै मर्ने भइयो। रकमसँग जिन्दगी साट्न तयार भएपछि दिमागमा पसेको हो बालबालिका स्याहार केन्द्र, वृद्धाश्रमका भवनहरू, बच्चाका खुसी खोज्ने ट्युसन कक्षाहरू, होस्टेलको तले पलङहरू, तयारी खाजाका परिकारहरू र खोसिएको हो खुसीको पल र छुटेका हुन् अपनत्वका भावहरू आफन्तबाट। त्यसै बेला कानमा ठोक्किन आएका हुन् चिन्ता पस्किएका एक हुल अभिव्यक्ति, साला देश संस्कार छोडी हिँडिरहेछ। साला देश रेल लिकमै गुड्ने कहिले होला, बस सडकमै हिँड्ने कहिले होला, त्यो सनातन संस्कृतिको मर्म कहिले बुझिएला। बडो चिन्तामा थियो एउटा बुझक्की। त्यसै बेला गम्भीर भएर उसले जवाब दिएको सुने, साला बाबु, ओ साला बाबु, घैँटोको पिँधमा घाम लागेपछि, चेतनाको बिर्को खुलेपछि। धन्यवाद।
नमस्ते, तपाईहरु हेरिरहनु भएको छ एनएस टेलिभिजन। तपाईलाई यो च्यानल मन पर्यो भने सब्स्क्राइब गरिदिनु हुन अनुरोध गर्दछु। धन्यवाद।